आदरणीय दर्शकवृन्द नमस्कार। फ्रेममा देखिराख्नु भएको छ दुईजना अत्यन्त चर्चित व्यक्ति, गाली र ताली उत्तिकै पाउनुहुन्छ दुवैजनाले। पछिल्लो समयमा मङ्सिरमा बिहे गर्छु भनेर निकै तातिनुभएका मुकुन्दजी र सँगसँगै यतापट्टि ह्याप्पिली म्यारिड हुनुहुन्छ हाम्रा पुण्य गौतम, नेकपाका युवा नेता। यहाँहरू दुवैजनालाई आज हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you, नमस्कार।
मुकुन्दजी अलिकति सिरियस हुनुहुन्छ नि, के भयो?
त्यस्तो केही छैन।
अब यो खास गरिकन अलिकति प्रसङ्गमै जाउँ होइन, पछिल्लो समयमा आएर चाहिँ जुन यो एउटा रियालिटी सोको बाढी आइराख्दाखेरि एउटा फरक खालको रियालिटी शो नेपालका एकजना अत्यन्त चर्चित सञ्चारकर्मी रवि लामिछानेज्यूले लिएर आउँदै हुनुहुन्छ the leader भन्ने होइन। त्यसमा चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अनि यतापट्टि साझा पार्टीका संयोजक बिबिसीका पूर्व कर्मचारी रविन्द्र मिश्र, उहाँहरू चाहिँ त्यो एउटा सोमा आउँदै हुनुहुन्छ। नेता जन्माउनु पर्यो, साँच्चै देशको लागि चाहिने नेता भनेर भन्दै हुनुहुन्छ। म पुण्य गौतमजीबाट सुरु गर्न चाहन्छु, के हो यो शो, कस्तो नेता छान्न सकेला यसरी टेलिभिजन सोबाट?
सिधा कुरा जनतासँग कार्यक्रम मार्फत रविजीले जुन हाइट बनाउनु भयो, जुन प्रतिष्ठा कमाउनु भयो, होचा अर्गेला निमुखा घाँस खोसिएका बाँस लुटिएका अनि एक अर्थमा ठगिएका, एक हिसाबले भन्दाखेरि सर्वसाधारण जनताहरू जो देशदेखि विदेशसम्म छरिनु भएको थियो, अझ विशाल अर्थमा भन्नुपर्दा अरब, दुबई, कतार, युरोप लगायत संसारभरिका देशबाट रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको एउटा विश्वास, आशा, भरोसाको पात्र बन्नुभएको थियो रवि लामिछानेजी। उहाँलाई जब कराप झ्याप बनाएर चितवनको जेलमा राखिएको थियो, इन्साफको पक्षमा, न्यायको पक्षमा रिहाई हुनुपर्छ भनेर कटुवाली शैलीमा हाहाकार गर्दै सन्देश फिजाउँदै म स्वयं पनि गएको हुँ। मेरो त रगतको नाता पनि पर्छ, तर अहिले आएर म ताजुब लागेको छ मलाई। मेरो नौनारी फत्रकै गल्यो भन्दा केही फरक पर्दैन, ओठतालु खङ्ग्रङ्ग त सुकेकै छ। यस मानेमा कि किन उहाँले यस्तो गलत घोडामा, घाइते घोडामा दाउ लगाउनु भयो? घोडा रेस छ भन्दैमा जित्ने घोडाको प्रतियोगिता पो उहाँले सम्हाल्ने हो त। हार्ने निश्चित भएको यो 3 न 13को पुङ्न पुच्छरको पुङमाङ्गे खालको, अनि एक हिसाबले भन्दाखेरि काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन केही मान्छेले चेष्टा गरेका छन्। के हो यो? या त एकदम प्याम्पर्ड चाइल्डहुडनेसले ग्रस्त भएका दुधे बालक टाइपका मान्छे, बुद्धि बङ्गारा नआएकाहरू, अल्लारेहरूले, टप्परटुइयाहरूले, भुइँफुट्टाहरूले यो कार्यक्रममा रविजीलाई फसाए, या त यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह, माफिया गिरोह जो नेपालको राजनीतिलाई बदनाम गर्न चाहन्छ, नेपालको मूलधारका शक्तिहरूको बालको खाल उतार्न चाहन्छ, त्यस गिरोहको चङ्गोलमा त उहाँ फस्नु भएन। म अहिले पनि भन्न चाहन्छु, ड्यामेज कन्ट्रोल गरौँ, टाइममै बुझौँ।
गौतमजीलाई अलिकति सारांशमा गरौँ न, किनभने समय पनि हामीसित छोटो छ होइन।
ठिक छ, ठिक छ,
यो कार्यक्रम यसरी जसरी उहाँले चाहिँ नेता चाहिँ छान्ने होइन, टेलिभिजनबाट चाहिँ रियालिटी सोबाट नेता ल्याउने कुरा छ नि त, यो सम्भव छ भन्ने कुरोमा जाउँ न सबैभन्दा पहिला वस्तुगत रूपमा क्या।
बिल्कुल सम्भव छैन। त्यही भएर त मैले भनेको हुँ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मिनरल वाटरको कारखानाले पानी उत्पादन गर्छ भन्ठान्ने, चिउराको बोट कस्तो हुन्छ हेर्न जाउँ न भनेर बाबा मम्मीलाई गनगन खनखट गर्ने, अथवा यसो पनि भन्न सक्नुहुन्छ, ऐसलोको झ्याङमा पनि पिङ खेल्न सकिन्छ रे हौ, जाउँ न मच्यौँ भन्ने खालको सोइसोलो गर्ने। अहिलेका सहरी बाबुहरूले त्यो प्रतियोगितामा भाग लिएर पिसाबको न्यानोमा रमाउन सक्नुहोला। ती निर्दोष बुद्धि बङ्गारा नपलाएकाहरूप्रति मेरो सिम्पेथी छ। तर तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हलिउडका विश्वप्रसिद्ध नायक, बहुचर्चित नायक टम क्रुजले भनेका छन्, यस्ता रियालिटी शो भनेको फेक शो हुन्। पहिल्यै अलरेडी स्क्रिप्ट लेखिँदो रहेछ, अनि कसलाई एक्टिङ गराउने त्यो पनि तय हुँदो रहेछ, अनि कुशल डिरेक्टरले त्यसलाई पर्दामा ल्याउँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहे रेस्लिङ होस्, चाहे रियालिटी शो हो, यो भनेको एक प्रकारको लुतोकनाइ हो।
हजुर
तपाईँलाई अझसम्म के कुरा म निवेदन गर्न चाहन्छु भने, यसलाई त स्पिकर राखेको भए हामीलाई नजानी गाउँ कौवाला बेलपाको हर्षण विस्मत भन्ने हुन्थ्यो। यो त हाम्रो लागि नजानी गाउँको बाटो हो। अब यदि यसलाई the singer अथवा the actor आदि इत्यादि सोको नामाकरण गरेर रियालिटी शो चलाएको भए हामीलाई खसखस हुँदैन थियो। तर अब म तपाईँलाई भन्न चाहन्छु, The professor, the secretary, the doctor, the engineer so गर्दैमा कोही पनि मान्छे सचिव हुँदैन, कोही पनि मान्छे डक्टर हुँदैन, कोही पनि मान्छे इन्जिनियर हुँदैन।
हजुर गौतमजी, म फेरि तपाईँ कहाँ आउँछु।
The leader भन्दैमा कोही पनि लिडर हुँदैन, किनभने the leader राजनीतिले जन्माउँछ। आमाले बच्चा जन्माउँछिन्, बच्चाले आमा जन्माउँदैन। कार्यकर्ता पर्खनुहोस्, कार्यकर्ता बिनाको नेता हुँदैन।
गौतमजी, म फेरि तपाईँमा आउँछु, एकैछिन
नेता हुनको लागि कार्यकर्ता र पार्टी चाहिन्छ। सेना बिनाको जर्नेल हुँदैन। यो सबै के हो भने उल्टो गङ्गा बगाउने प्रयत्न हो। र म के भन्न चाहन्छु भने राजनीतिक पार्टीले नेता जन्माउँछ, कुनै कारखानाले जन्माउने होइन। अनि त्यसपछि युनिभर्सिटीले प्रोफेसर जन्माउँछ, कुनै रियालिटी सोले होइन।
हजुर एकैछिन मुकुन्दजीको कुरा सुनौँ न है, एकैछिन।
अनि ल ठिक छ।
मुकुन्दजी, खासमा यो जो रवि लामिछानेज्यूले जुन यो कार्यक्रम उहाँहरूको टिमले ल्यायो नि the leader भन्ने, यो कुराको सबैभन्दा ठुलो पीडा चाहिँ हजुरलाई भयो। किन भनेदेखि 20औं वर्षदेखि मुकुन्द चाहिँ नेता हुनको लागि भनेर रत्नबागको त्यो रुखमा आकाशवाणी सेवा तपाईँको भाषामा भन्दाखेरि त्यसरी चाहिँ तपाईँ जनताहरूलाई एउटा एक किसिमको सूचना होइन, एक किसिमको तपाईँको त्यो चेतना जगाउँदै आउनुभयो। आज 20 वर्ष तपाईँकै भाषामा 2 दशक पछाडि चाहिँ एकैचोटि चाहिँ रवि लामिछाने लगायतका टिमले आएर चाहिँ यसरी चाहिँ हामी नेता जन्माउँछौँ भन्दै टेलिभिजनबाट कराउनु भयो। तपाईँ चाहिँ मैदानको मैदान हुनुभयो, तपाईँलाई साह्रै पीडा भयो होइन यो मुकुन्दजी?
त्यसरी लामो 20 वर्षदेखिको क्युमा म बसिरहेको बिराकोमा पहिला डाक्टर बाबुराम भट्टराईले पनि यसै गरी कोट विज्ञापन गर्दै आफ्नो फोटो छापेर नयाँ शक्ति नामको कम्पनी खोल्नु भएको, त्यो चलेन। अहिले उहाँ मधेसतिर बसाइँ सर्नु भएको छ। त्यो बिबिसीका पत्रकार पनि आफ्नो पेसा छोडेर यता रियाल चौँदै आएका, तिनको पनि जमानत जफत भयो। विचार बिनाका साझा उनको चाहिँ युवतीहरू चुनावमा उठाउने फ्राइडवाद बाहेक कुनै दर्शन थिएन। अनि तेस्रो क्रममा यी लामिछाने पनि अहिले चाहिँ नि आफ्नो लोकप्रियताको फेटा खस्न थालेको छ, त्यो थाहा छ कि छैन उनलाई। अब राजनीतिमा रियाल चौँदै आए र लिडरको नाउँमा उनको आफ्नै फोटो पत्रिकाहरूमा टाँस्दै लाखौँको विज्ञापन गर्दै आए। र यिनले गर्न खोजेको के देखिन्छ भने त्यो पहिलाको जनता शब्द दुरुपयोग गरिएको सिधा कुरा खल्लीबल्लीसँग भन्ने कार्यक्रम बन्द गर्नलाई
सिधा कुरा खलिबलीसँग, जनता सेवा जनतासँग होइन।
जनता भन्ने नेताले भन्ने हो, देशवासी भनेर राजाले भन्ने गर्थे, पत्रकारले दर्शक भन्ने हो। उनका दर्शक चाहिँ पोलिटिकल होइनन्, केही होइनन्, अरबतिरका खल्लीबल्ली दर्शक हुन्। हौ त्यो कार्यक्रम बन्द हुन लाग्यो। त्यो बन्द गर्ने बहानाको रूपमा यो सटर झार्दाखेरि ठुलो हल्ला आएको छ। र यिनले चाहिँ नि चितवनमा एउटा अदालतमा, जिल्ला अदालतमा यिनको मुद्दा विचाराधीन छ। 5 लाख धरौटी राखेर मात्रै सस्पेक्टेड अभियुक्तको रूपमा यिनी छुटेका छन्। अब त्यसलाई प्रभाव पार्न जिल्ला न्यायाधीशलाई देखाउनका लागि उनले पूर्व प्रधान न्यायाधीशसँग हिमचिम गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको फोटो पनि प्रयोग गर्न थालेका छन्। त्यो चितवन जिल्लाको त्यो अदालतबाट छुट्नका लागि, माफी गराउनका लागि उनले कार्यक्रमको सुरुवातकै दिन तथाकथित घोषणा सभामा होटलमा भनेका थिए, मलाई चितवनमा अन्याय भएपछि मलाई राजनीति चाहियो भनेका थिए। त्यही मुद्दालाई प्रभाव पार्नु यिनको नियत देखिन्छ। र टेलिभिजनबाट बेलुका बेलुका भएपछि एक खालको ह्याट स्पिच, यो सारा नेतृत्व विरुद्ध घृणा फैलाउने काम यिनले गरेका छन्। र दलभन्दा बाहिरका मान्छे उहाँ दाँत देखाउन जानुपर्ने अरे।
यस्तो कार्यक्रमबाट नेता जन्मिन्छन्, तपाईँलाई के लाग्छ?
त्यसरी गोरु ब्याउने कुरा शङ्कै गर्नु पर्दैन, ब्याउँदै ब्याउँदैन, नेता जन्मिँदै जन्मिँदैन। उनी आफै लिडर हुनका लागि उनको आफ्नो कुनै पपेट, कुनै अन्धभक्तलाई जो भेडा भनिएको थियो त्यस्तोलाई आदि आदि गरेर पुरस्कार दिने होला, बनी बनाऊ सुटिङ गरेर। अनि त्यो छानिएको लिडर तथाकथित द लिडरले चाहिँ फलानु लामिछाने त मेरो लागि भगवान हो भनेर बक्न लाउने। अनि रियल चाहिँ नि ग्राउन्डमा जाँदाखेरि चाहिँ उनको सोभ्यूमा उठ्ने योग्यता नपुग्ने, वडाध्यक्षमा उठ्यो भने जमानत जफत हुने त्यो अवस्था हुन्छ। उनका निर्णायकहरू हेर्दा पनि विवादास्पद, राजनीतिबाट साइड लागेका, पलायन भएका, जमानत जफत भएका देखिन्छन्। त्यो हिसाबले यो लामिछानेका जुगा खसे। अब लामिछानेको चाहिँ नि लोकप्रियताको फेटा खस्यो। उनीहरू सबै त्यो निर्णायकदेखि लिएर उनी आफै स्वयं विजातीय व्यवहारीको लफडा फसेका, छोराछोरीको अनुहार हेर्न नपाएका, यो भएकोले उनीहरूको आफ्नो पारिवारिक कुण्ठालाई चाहिँ छोप्न भित्र घर अँध्यारो भएकोले बाहिर सिक्कबाट आएर लिडर लिडर भन्दै चिच्याएको जस्तो लाग्दछ। र उहाँ लगायत यहाँ ठुलो समूह, जनसमूह, लाखौँको तथाकथित उनको फ्यान जो भनिएको थियो तिनीहरू पनि माया मारिसके। यो लामिछानेको अनुहार पढ्ने बेलामा कति हेर्नु, केही राम्रो भएन भनेर सबै मान्छे
राम्रो त भएको छ नि मुकुन्दजी, जस्तो मान्छेहरूले यसरी पनि त मूल्याङ्कन गरेका छन् धेरै कुराहरू, जस्तो मान्छेहरूले त्यहाँबाट पनि त राहत पाएको अवस्था छ, धेरै धेरै उद्धारका होइन, जस्तो मान्छेहरूलाई विदेशतिर गाह्रो परेका मान्छेहरू।
होइन, मनोरञ्जन भएको छ। पिसाबको न्यानो तातियो होला, कालान्तरमा त्यो सेलायो। ठ्याक्कै म उहाँबाट उदाहरण दिन चाहन्छु। हिजो चाहिँ नि लामिछानेले मरे मलामी जाउँला, बिहे गरे भने जन्ती जाउँला भनेर एकोहोरो जहिले पनि चाहिँ समर्थन गरेका मान्छेहरू पनि उनीबाट अघाए।
उहाँ पनि हो होइन, उहाँ पनि हो होइन त्यस्तो?
उहाँ दौडेर चितवनसम्म जानुभएको थियो।
ए कस्तो हो त भनिदिनुहोस् त्यो मैले।
त्यस्तो होइन। रवि लामिछानेजीले न्यायको पक्षमा, जनताको पक्षमा, पीडितहरूको पक्षमा वकालत गर्दाखेरि त्यो कुरामा सोलिडारिटी व्यक्त गरेको हुँ। म कसैको ब्लाइन्ड सपोर्टर होइन। अब हेर्नुहोस्, मर्दा मलामी पर्दा जन्ती त नेपाली संस्कार हो। अब यहाँ हेर्नुहोस्, राजनीतिक दलका पार्टीका नेताहरू भनेको गाउँमा मर्दा मलामी पर्दा जन्ती भएर अनन्य रूपमा आन्द्रा गाँसिएर जनतासँग बसेका छन्। त्यस कारणले गर्दाखेरि राजनीतिक हिसाबले मिसकल गर्नको निम्ति आएका केही तत्त्वहरू, विजातीय तत्त्वहरू, कुँडा कर्कटहरू, अहिले गरे नथुकैरे कुँडा कर्कट झार पत्करहरू, राजनीतिले किनारा लगाइसकेका मान्छेहरू, अतीत उग्राएर बाँचेकाहरू जजकै रूपमा हेर्नुहुन्छ भने पनि केही जज भनेर आफूलाई आइडेन्टिफाइड गर्न चाहने के जज? जज भनेको त निष्पक्ष न्याय सम्पादन गर्ने हो। सुशीला कार्कीजीको विषयमा मैले केही भन्नु छ। सुशीला दिज्यू, अहिले त तपाईँलाई दिज्यू भन्छु म, किनभने श्रीमान भनेर त अदालतमा भनिन्छ। तपाईँलाई वास्तवमा भन्ने हो भने यो जज बन्ने हुटुटी केले दियो? सर्वोच्च अदालतको न्यायाधीश हुँदा एउटा शपथ खानुपर्छ। हामी अब जो न्यायाधीश भएका छौँ, स्पिड चाहिँ यो हो, हामी न्यायाधीशहरू आगामी दिनमा रिटायरमेन्ट पछि कुनै पनि विवादमा, सार्वजनिक विवादका कामहरूमा आउँदैनौँ भनेर उहाँहरूले त्यो ढङ्गको शपथ खानुहुन्छ। आज तपाईँ कहाँ गइरहनु भएको छ? यस्तो खालको खल्लीबल्लीमा किन जानुभयो? डाक्टर बाबुराम भट्टराई जो जातीय विद्वेष पचाउन चाहन्छन्, राष्ट्रघाती काम गरेर कम्युनिस्ट आन्दोलनलाई धोका दिएर उनी अर्को छोरमा पुगेका छन्, उनलाई जज मानिएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब राजनीतिमा बडो सोखका साथ आएका, के के न गर्छु भनेर आँधी तुफान हुन्डरी चलाएका, तर गणतान्त्रिक आँधी हुरीले धोती त उडाइसकेका, लङ्गौटी सम्हाल्न पनि मुस्किल परेका एकजना मिश्र थरका व्यक्तिले पनि अब म के के न गर्छु, भुइँमा भाँडा कुकुर र टाढा भने जस्तो फुरफुर गरेर ताईको फुरला जस्तो फुरुक फुरुक गरेर कति पैसा पारिश्रमिक दिएको छ, उत्पात चोरीफुरी गरेका छन्। धोतीका जुम्रा टोपीमा पुगेपछि उत्पात चोरीफुरी गर्नु त अस्वाभाविक होइन। तर मैले यति कुरा भने, यहाँ जज भनेर केही मान्छेहरूले लौ न मलाई जज बनाइदिनु पर्यो भन भन भाइ यो जज बनाइदिए भन्दै हिँडेका छन्। तर जज बन्दैमा केही लछारपाटो लाग्दैन। हेर्नुहोस्, यस्ता पुङमाङ्गे मान्छेहरू हामीले पनि चिनेका छौँ। पहिलो कुरो त यो कन्सेप्ट नै घातक र गलत छ, या त केटाकेटी छ या घातक छ। मेरो निष्कर्ष के हो भने अदालतमा एनजिओ आइएनजिओ घुसपैठ गराउने कार्कीजीले अब कन्फेसन्स गर्नुपर्छ।
किन छ त्यो पनि भनौँ न।
र सिङ्गो यो होल प्रोग्रामको कन्सेप्ट किन गलत छ भने म तपाईँलाई अघि नै भन्दै थिएँ, After the Nukes America at the Crossroad, the End of the History and Last Pen किताबका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, यो सस्तो लोकप्रियता अर्थात् लोकप्रियतावाद भनेको चाहिँ लुतो कनाई जस्तो हो, आनन्द आउँछ तर घातक हुन्छ। त्यस कारणले गर्दाखेरि म हो
गौतमजी, एउटा भनाइ आइरहेछ क्या, तपाईँहरूले यसरी विरोध गरिराख्दाखेरि नेता जन्माउनको लागि मान्छे नै मार्नुपर्ने, जेलै बस्नुपर्ने, यसरी रियालिटी सोबाट स्वच्छ भनौँ न डिस्कसनबाट छ, यसरी पनि त आउन सक्छ भन्ने कुरा छ नि त। के यो सम्भव छैन?
होइन,
नेता हुनको लागि जेलै बस्नु पर्यो, अर्थात् मान्छे नै मार्नु पर्यो त?
सुन्नुहोस्, क्रान्तिको दरमियानमा 7 सालको क्रान्तिमा पनि रक्तपात भएको छ। संसारका सबै परिवर्तन, अमेरिकी स्वतन्त्रता आन्दोलनमा पनि रगत बगेको छ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि बगेको छ, राज्य सत्ताले पञ्चायती शासनकालले पनि सुखानीमा शहीदहरूको हत्या गरेको छ। त्यस कारणले गर्दाखेरि यो हत्या हिंसा कसैको सोख होइन। महाभारत युद्ध पनि भएको छ जहाँ लाखौँ मान्छे मरेको वैदिक इतिहास छ। त्यस कारणले गर्दाखेरि यो कुरा छोड्नुहोस्। तर तपाईँलाई म प्रष्ट कुरा भन्छु, ल त्यसो भए यसो गरौँ त, एउटा रियालिटी शो गरौँ, एउटा कुनै बुद्धि बङ्गारा नआएको अबोध शिशु बालक टाइपको भर्खर 18 वर्ष पुगेको, 20 वर्ष पुगेको अथवा फ्रस्ट्रेटेड भएको कुनै मान्छे जसले जिन्दगीभरि कलम समाएर एक अक्षर न्युज लेखेको छैन, बुम समाएर इन्टरभ्यू गरेको छैन, मिडियामा हिँडेको छैन, त्यो मान्छेलाई चाहिँ the media person भनेर घोषणा गर्न सकिन्छ? सकिएला त? त्यसको लागि त मिडियामा काम गर्नुपर्छ। त फार्मर भनेर घोषणा गर्दैमा कोही मान्छे किसान हुँदैन। किसान हुनको लागि फार्मिङमा काम गर्नु पर्यो, कृषि क्षेत्रमा जानु पर्यो। The worker घोषणा गर्दैमा कोही मजदुर हुँदैन, मजदुरी गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि केही सर्टेन कुराहरू छन्। मैले अघि पनि तपाईँलाई भने, राजनीति गर्ने नेता जन्माउने त्यो फाँट भनेको राजनीतिक फाँट हो, पार्टी हो, या मूलधारको पार्टीप्रति वितृष्णा फैलाएर भविष्यमा जमानत जफत हुने गरी। तपाईँलाई एउटा कुरा भन्नु, राष्ट्रिय राजनीतिमा स्पेस दिने रे यी सहरी बाबुहरू जसले जित्लान् ती बाबुले चमक धमकवाला सिसाको महल पाउलान्, चिल्लो गाडी पाउलान्, अनि के के छ सुविधाहरू, लटालट सुविधा छ। पिसी सरकारले जादुको छडी घुमाए जस्तै लटालट प्रगति र उन्नति गर्लान्। अनि तिनी कहाँ जान्छन्? अनि के मङ्गल ग्रहमा जितेर त हुँदैन, यहीँ चुनाव जित्नु पर्यो। अनि राष्ट्रिय राजनीतिमा स्पेस दिने भने चाहिँ के? यदि त्यही रविन्द्र मिश्रको जमानत जफतवाला टाट पल्टिएको सुकेनास लागेको पार्टीको सदस्यता दिने हो भने हामीलाई भन्नु केही पनि छैन। त्यो राष्ट्रिय पार्टी पनि होइन, त्यो थाङ्ने सटर बन्द भइसकेको एउटा अनिकाल लागेको पार्टी हो।
हजुर हजुर गौतमजी, फेरि म तपाईँकोमा आउँछु एकछिन, हाम्रो मुकुन्दजीको पनि कुरा सुनौ न।
अनि सुन्नुहोस्, होइन एकैछिन मेरो एउटा कुरा सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्पेस जमाउन, सिक्का जमाउनको निम्ति मूलधारको पार्टीमा आउने हो भने त यहाँ के भनिएको रहेछ भने राजनीतिक विचारबाट माथि उठ्ने व्यक्तिलाई त्यहाँ पार्टिसिपेसन गर्ने रे, 1000 इन्ट्री फी लिने रे। त्यो भने के? जब the leader जन्माउँछु भनेको छ अनि विचार बिनाको त्यो डुकुलन्ठकलाई नेता घोषित गरेर शिरमा ताज लगाएर तपाईँको पालाको एसएलसी बोर्ड फर्स्टको भन्नुहोस् त मलाई। ल हेर्नुहोस्, एसएलसी बोर्ड फर्स्टले तहल्का मचाएको हुन्छ। 2015को मिस नेपालको
त्यो बेला भएकै थिएन ए 2015।
सो हो। म तपाईँलाई कुनै राखराख्ती पार्न कठालो समाउन प्रश्न सोधिरहेको छैन। मिस नेपाल जस्तो ब्युटी पेजेन्टले गर्ने एउटा प्रतियोगिता बोर्ड फर्स्ट को बारेमा त सम्झना हुँदैन। यस्ता नाथीहरू आउँछन् जान्छन्, वर्षायामका छाते च्याउ आज आउँछ आज छ भोलि छैन, 4 दिनका चाँदनी फिर अँधेरा। त्यसकारण सुन्नुहोस्, मूलधारको सुन्नु न, मूलधारको पार्टीले यिनीहरूलाई भर्ना लिन, पार्टी सदस्यता दिन परीक्षणमा राख्छ।
हजुर गौतमजी, फेरि तपाईँको कुरा सुनौला एकछिन हामी। हजुर
यो ताज पहिरिएर द लिडरै बन्यो भने पनि मूलधारको दैलो उगार्ने हो भने मूलधार भन्नाले सानेपा वा बल्खु अथवा धुम्मराई भनिरहेको छु मैले। अनि त्यहाँ गएर उनीहरूले पार्टी सदस्यता आवेदन गरेर केन्द्रीय समितिमा लड्नको लागि 10 वर्ष योग्यता चाहिन्छ। म त अलरेडी हामी त the leader हौँ। The leader भनेको को? जननेता कमरेड मदन भण्डारी हो, पुष्पलाल हुन्, पृथ्वीनारायण शाहलाई पनि लिडर मान्न सकिन्छ, राष्ट्रिय एकीकरण गरे। The leader भनेको माओ सेतुङ हुन्, देङ सियाओपिङ हुन्, चर्चिल हुन्। अनि कोही पनि the leader यो प्रतियोगिताले जन्माएको छैन।
हजुर गौतमजी, एकछिन म तपाईँ
खोलामा गीत गाएर कोही नारायण गोपाल हुँदैन।
मुकुन्दजी, उहाँको कुरा हामीले सुन्यौँ होइन। तपाईँले चाहिँ यो सबै अहिले पछिल्लो घटनाक्रमलाई र यो the leader कार्यक्रमलाई पनि जोडेर यहाँले भनेको एउटा भनाइ म सम्झन्छु, खास गरिकन जसरी पारस सरकारलाई चाहिँ यता सोनिका रोकाएसँग मुछेर तपाईँकै भाषामा भन्ने हो भनेदेखि पारस सरकारको जुङ्गा मिलाउन उहाँलाई मेकअप गर्नको लागि सोनिकालाई खटाइया हो। यता फेरि राज भनौँ न राज्य सत्तालाई पुराना हाम्रा राजावादीहरूलाई सलबलाउनको लागि चाहिँ यो द लिडरको सोको पनि कतै न कतै चाहिँ कनेक्सन छ भन्ने हिसाबले तपाईँले कुरा राख्नु भएको थियो। यसलाई अलिकति विस्तृतमा किन कसरी यसलाई पनि अलिकति बताइदिनु।
यो सरकार भने थर हो, शाह सरकार भएको हो, ए शाह हो के अरे,
सरकार थर्यो
राजा महाराजाको यहाँ प्रशस्ति अझै पनि छ।
thank you.
शक्तिको सेवामा सरकार शब्द उपयोग दुरुपयोग भइरहेको छ। नेपाल गणराज्य भन्नुपर्नेमा अधिराज्य, किङडम, राजाको राज्य भन्ने शब्दावलीहरू पनि प्रचलनमै छन्।
अहिले त छैन नि, नयाँ संविधान आइसकेपछि त गणतन्त्रमा अधिराज्य कहाँ छ?
जनताको लोली बोलीमा चाहिँ अधिराज्यभरि भनिन्छ, तर गणराज्यभरि भन्नुपर्ने, अधिराज्य भन्दा राजाको भन्ने अर्थ लाग्छ। तर यो खरानीका डल्ला बेच्ने जोगीहरू त्यही 58 साल जेठ 19 गते जुन होम कोटी होम भएको छ, राजपरिवार स्वाहा भएको छ, राजपरिवार स्वाहा भएको छ, त्यही त्यो होम मात्रै भयो, नकारात्मक भयो।
त्यहाँ त राजदरबार हटा, त्यो कोटी हो म त।
त्यहीँबाट खरानी बोकेर ती व्यापारीहरू हिँडेका छन्। युवराज पारस, पूर्व युवराज पारसलाई मेकअप गरिदिने सोनिका रोकाया हुन् कि सिङ्गो लोकतन्त्र गणतन्त्रलाई, शिशु गणतन्त्रलाई भ्रष्टाचारी भनेर बेच गर्दै हिँडेका पश्चिमका चाहिने पिछडेका बस्तीबाट आएका ज्ञानबहादुर शाही भाइ हुन् कि राजासँग दर्शन भेट भएर आएर टेलिभिजनमा चिच्याउने युनिभर्सिटीमा रिटायर भएका मास्टर केसीहरू हुन् कि र यी लामिछाने प्रकारान्तरले राजावादीहरूकै ज्वाइँ परेका यी लामिछानेहरू हुन् कि यी राजावादीहरू जताबाट एक्लै एक्लै सर्व लाए पनि स्वतन्त्र छु भने पनि नाभि त्यही दरबार त्यही शक्ति केन्द्रमा गाँसिएको छ। यिनीहरू यो सिङ्गो लोकतन्त्र जनताको रगतले आर्जेको गणतन्त्रप्रति घृणा फैलाउन,
तर रवि लामिछानेजीले मसँग व्यक्तिगत रूपमा म गणतन्त्रवादी हुँ भन्नुभएको छ स्पष्ट रूपमा।
त्यस क्या त्यो ज्ञानबहादुर शाहीलाई गणतन्त्रवादी बनाउन तपाईँले मेहनत गर्नुभयो, तपाईँको ट्युसनले पनि ऊ गणतन्त्रवादी भयो कि भनेर टोन फेरेको छ।
धन्यवाद।
त्यस्तै मेहनत तपाईँले चाहिँ लामिछानेलाई सच्याउन जोगाउन सकिन्छ कि भनेर गर्नुहोला। तर यिनीहरूको नियत चाहिँ के देखिन्छ भने यो लोकतन्त्र, यो जनताको रगतले आर्जेको गणतन्त्रप्रति घृणा फैलाउने, अन्तत बरु राजै ठिक थियो नि भन्ने पार्ने। यो पुस महिना कालो महिना पहिलो दिनदेखि राजा महेन्द्रको आरती उतार्न थालेको छ। पौष 27 गते चाहिँ नि एउटा होहल्ला दिवसको रूपमा हुनु नउर्नुका पृथ्वीनारायणको फोटो टाँस्ने भनेर यही द लिडरवालाले पनि प्रोजेक्सन गरेको छ। अन्तत चाहिँ नि पुरानो सिस्टम ठिक थियो, इतिहासको चक्र घुमाउने, बहेको खोला फर्काउने नियतले यी मान्छे चाहिँ प्रयोग भए र यी आफै बिचरा मान्छे हुन्, पारिवारिक लफडा फँसेका, छोराको अनुहार हेर्न नपाएका, चितवनमा विचाराधीन मुद्दा भएको कारणले ठुलाबडासँग के अरे हिमचिम गरेर चितवनका न्यायाधीशलाई प्रभाव पारेर उनी गृहस्थीतिर फर्किन लागेका होलान्। पुरानो पसल बन्द गर्ने बेलामा, सटर बन्द गर्ने बेलामा बढी हल्ला भएको हो र त्यहाँ जज जोसुकै राखुन् उनको निजी कार्यक्रम हो। उनका जोसुकै गुरुलाई राखुन् कि सासूलाई राखुन् कि ससुरालाई राखुन् कि श्रीमती र सालीलाई, त उनको काम हो। तर Miss Nepal, Nepal Idol, Voice of Nepal, Lok Star इत्यादिको चाहिँ अन्तर्राष्ट्रिय वैधता होला, फ्रेन्चाइज लिएका होलान्, यिनले चाहिँ अन्तर्राष्ट्रिय वैधतामा गरेका छैनन्, यिनका पाउमुनिको कार्यक्रम हो त्यो। र
इन्डियामा अलरेडी चलेको, दक्षिण भारतमा।
एसएलसीको त विश्वमा चल्ने सर्टिफिकेट हो। मिस वर्ल्डको त रोटेसनमा दिने गरिन्छ, अहिले काली सुन्दरीहरूलाई दिएको छ मिस युनिभर्स र मिस वर्ल्ड। तिमीहरू पनि ऐना किन, तिमीहरू पनि राम्री छौ भन्ने सान्त्वना पुरस्कारको रूपमा। नेपालका जति पनि रियालिटी शो छन् त्यो जातीय घृणा फैलाउने, यो समुदायको यो उम्मेदवार, अर्को समुदायको यो, यो क्षेत्रको यो भनेर घृणा फैलाएर समाजलाई चाहिँ एउटा समाजको रसायनमा खेल्ने, अम्ल र क्षारमा बाँड्ने, अनि अम्ल समाजमा अमिलो भावना फैलाउने, क्षार नुन चाहिँ एब्जर्ब गरेर उनीहरू भोटको पैसा कमाउने नियतले रियालिटी सोहरू गरिन्छ। यो के फेक शो हो या सुटिङ हुन्छ, नाटक मात्रै हुन्छ भनेर हामीले चाहिँ नि त्यो ठगिने वर्गलाई चाहिँ जोगाउनका लागि यो फेक सोतिर चाहिँ विरोध पनि होइन, घृणा गर्नुपर्छ, यसलाई वास्ता गर्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु।
त्यो कार्यक्रममा अझै पनि दुईजना जजको चाहिँ खाली छ होइन, उहाँहरूले 5 जनाको प्यानलमा 3 जना राखिसक्नु भएको छ, 2 जना बाँकी छ। कतै कुनै भवितव्यले मुकुन्दजीलाई नै र यता हाम्रो पुण्यजीलाई नै चाहिँ त्यस्तो अफर आयो भने के गर्ने त फेरि?
म त्यस्तो आशा पनि गर्दिनँ। म नेता हुनका लागि 20 वर्षको सङ्घर्षको चरण पार गर्दैछु। जेल परे, बेपत्ता भएँ, दरबारमा मिटिङ गरेँ, सिंहदरबारमा ज्ञापन पत्र गरेँ, पछि जनताकै बिचमा रत्न पार्कमा गतिविधि गरेको पनि दुनियाँलाई थाहा छ। एउटा गर्भिणी गाई बाछो पाउनका लागि उठ्दै बस्दै कन्दै गरे जस्तो म लगातारको मिटिङहरू गरिरहेको छु। नेता बन्ने प्रोसेस यो हो। काङ्ग्रेस एमालेलाई सम्मान गर्दा गर्दै नयाँ रेडिकल पार्टी, डेमोक्रेटिक पार्टी खोल्ने हो। उनले चाहिँ पार्टी सिस्टमलाई घृणा गर्ने भनेका छन्। उनको चुनाव चिन्ह के हो तैँले के अरे सूर्य हो कि घाम हो कि बोका हो कि केरा हो कि के राख्ने हो त स्पष्ट छैन र त्यसमा हामी पार्टिसिपेन्ट पनि हुँदैनौँ।
बोका पनि चुनाव चिन्ह।
त्यस्तो तथाकथित जज पनि बन्नु छैन र सिङ्गो ओनरसिप दिए पनि त्यो हामीलाई चाहिएन।
अब मेरो सन्दर्भमा तपाईँले कुरा गर्नुभयो, म नजानी गाउँको बाटो सोध्दै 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 अल्मलिँदै हिँड्दिनँ। म काशी जानु छ, चारधाम तीर्थ जानु छ, तपाईँलाई प्रतीकात्मक रूपमा भने म कुत्तीको बाटो लुखुर लुखुर, अब मरेको बिरालो काखी च्यापेर ठिमीको बाटो हिँडे जस्तो हिँड्ने खालको मान्छे होइन। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो यत्रा राजनीतिक पार्टीले त जनताको मुद्दा सम्बोधन गर्नको निम्ति कति पापड बेल्नु परेको छ। यी तोरीलाउरेहरू, यी एक हिसाबले भन्दाखेरि सुकुल गुन्डाहरू, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ गर्ने मान्छेहरूले के के न आदि तुफान हुन्डरी चलाउँछु भन्दैमा बहकिएर वाह क्या बात भनेर एक तारे डम्फु बजाउँदै हिँड्ने खालको मान्छे म होइन। मलाई बौला कुकुरले टोकेको पनि छैन। यदि कसैलाई टोकेको छ भने टेकु गए हुन्छ अथवा यही रियालिटी शो धाए हुन्छ। मेरो एउटा विश्वास के हो भने, अघि यहाँ सन्दर्भ उठ्यो, म चाहिँ के भन्छु भने पृथ्वीनारायण शाहलाई किङभन्दा माथि राखेर हेर्नुपर्छ। वास्तवमा मङ्गोलियामा हजारौँ वर्षसम्म चङ्गेज खाँलाई त्यहाँको हिस्ट्रीले अपमानित गरेर घृणा गरेर आज युनिफायर किङको रूपमा त्यहाँ सम्मान गरिएको छ। लेनिनले पनि अलेक्जेन्डर the great र क्याथरिनालाई ठुलो सम्मान दिनुभएको थियो। यता तपाईँको हामी सबैले पनि के ख्याल गर्नुपर्छ भने वास्तवमा भन्ने हो भने राष्ट्र एकीकरण गर्ने महापुरुषलाई हामीले सल्युट गर्नुपर्छ, एउटा कुरा त्यो। दोस्रो हेर्नुहोस्, राजनीतिमा शालिग उभ्याउने मोहले, फोटो टाँस्ने मोहले कोही पनि अगाडि बढेको हुँदैन। उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपले अगाडि बढेको हुन्छ। The speaker हौला, the leader हौला भनेर कोही पनि अगाडि आएको हुँदैन। र एउटा कुरा ल फोटै टाँस्न पाइएन रे भनेर राणो रुवाई गर्नु अगाडि एउटा कुरा ख्याल गरे हुन्छ नि त, फोटो टाँस्न योग्य व्यक्तित्व नेपालमा जन्मिएका छैनन्। The light of Asia Gautam बुद्धको फोटो टाँसे हुँदैन के? गौतम बुद्ध सर्वस्वीकृत व्यक्तित्व होइन? अनि त्यसपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाको फोटो टाँसिएको छैन, बीपी कोइरालाको टाँसे हुँदैन। म नेपाली काङ्ग्रेस नभए पनि बीपीको प्रजातान्त्रिक आन्दोलनको योगदानलाई उच्च मूल्याङ्कन गर्दै भनिरहेको छु। के पृथ्वीनारायण शाहको टाँगे हुँदैन? के जननेता कमरेड मदन भण्डारीको टाँस्न टाँगिरहेको छैनौँ हामीले? के पुष्पलालको टाँगिएको छैन? त्यस कारणले गर्दाखेरि फोटै टाँस्नुपर्छ। फोटो बिना राजनीति अधुरो हुन्छ, अपुरो हुन्छ भन्ने कसै कुनै केटाकेटीलाई त्यस्तो लाग्छ भने यी फोटाहरू हामीले सिफारिस गरौँ। फोटो छैन भने स्टुडियोलाई भनिदिउँला, धुलाएर लगेर टाँसे हुन्छ।
हजुर, मुकुन्दजी, तपाईँले यही कार्यक्रमको जस्तो जज बन्ने कुरा त अस्वीकार गरिहाल्नुभयो, त्यो तपाईँको कुरा भयो। केही मान्छेहरूले जस्तो सुरेन्द्र केसीलाई पनि त्यहाँ चाहिँ राजनीतिक विश्लेषक अहिले जनताहरूले अत्यन्त रुचाउनु भएको सुरेन्द्र केसीलाई पनि त्यसमा चाहिँ त्यो प्यानलमा गएको देख्न चाहन्छन्, तपाईँ त्यसको पनि विरोधी हुनुभयो होइन?
होइन, मलाई त्यही केटी चाहिन्छ भनेर ती मास्टर रुवावासी गरेको जस्तो लाग्दछ।
प्रकाश पौडेलको गीत छ नि एउटा,
युनिभर्सिटीमा रिटायर हुनसाथ सबै मास्टरलाई ठुलो मान्नुपर्छ भन्ने बेकारको कुरा हो। म त हाम्रा बाउले वारिपारी तलमाथि धेरै स्कुल खोलेकोले घरभरि मास्टर पालिन्थे, फ्रीमा काम पनि गर्थे मास्टरले। त्यसैले मास्टरलाई म भेल्यु दिन्न, टेलरलाई बरु भेल्यु दिन्छु, जसले मेरो नाना सिदिएर मेरो ढाकछोप गरिदिएको छ। र प्रधानमन्त्री ओलीले भन्नुभएको थियो कि मान्छे धेरै पढेर केही काम पाएन भने आत्महत्या गर्नु अगाडि अर्काका केटाकेटीका सिँगान पुछ्ने मास्टरी काम गर्छ भन्नुभएको थियो। हौ ती मास्टर चाहिँ नि सुरेन्द्र केसी, अर्का चाहिँ नि ओलीका प्रधानमन्त्री ओलीका छिमेकी चाहिँ नि आरिसले नै गाली शिरोमणि भएर गरेका त्यो मास्टर सङ्ग्रौला पनि छन्। यिनीहरू चाहिँ आरिसले संसार जित्न खोजेका छन्।
युवराज सङ्ग्रौला,
मास्टरलाई त्यत्रो भेल्यु दिनु पर्दैन, उनी राजासँग दर्शन भेट्न जान्छन्, बाहिर आएर राजावादी होइन भनेर गणतन्त्र विरुद्ध घृणा फैल्याउँछन्। अब त्यहाँ जोसुकै सल्लाहकार भए पनि राजावादी मान्छे छानिने हो। गणतन्त्र विरुद्ध घृणा फैलाउन त्यो सेलिब्रेटीले हल्ला खल्ला गर्ने होला। हामी चाहिँ त्यहाँ पार्टिसिपेन्ट पनि हुन्नौँ, जज पनि चाहिएन र त्यो सिङ्गो युनिटको ओनरसिप पनि चाहिएन। त्यो कार्यक्रमलाई चाहिँ घृणा गर्नुपर्छ। जसरी लुट लुट कान्छा लुट लुटेर खा भन्ने गीत ल्याउने गाइनेले लुट गीत फिर्ता गर्नु परेको थियो। अस्ति जाँड खानुपर्छ रक्सी खानुपर्छ भनेर चिसो बियर भन्ने गाउने लट्टेले पनि गीत फिर्ता गरेको थियो।
दुर्गेश थापाको नाम लिए।
यो चाहिँ सबै नेता भ्रष्टाचारी मै मात्रै गतिलो भन्ने पश्चिमको ज्ञानबहादुर शाही पनि अहिले गणतन्त्र सणतन्त्रमा टोन फेर्दैछ। त्यसै गरी यी लामिछानेले पनि त्यो कार्यक्रम लन्च गर्नु अगाडि, अडिसनमा जानु अगाडि नै पुनर्विचार गरेर यो नहुने रहेछ, राजनीति गर्ने प्रोसेस अर्कै रहेछ भनेर हामीले पढाएको ट्युसन उनलाई लागोस् भन्ने चाहन्छु म।
भोलि यो कार्यक्रम सफल भयो भने चाहिँ के सन्देश जाला त फेरि?
होइन, जहाँसम्म अघिको सम्झेँ मैले, फोटो टाँस्न राष्ट्रिय विभूति बनाउनु छ बीपीलाई, मदन भण्डारीलाई र लोकतन्त्र दिने राजा वीरेन्द्रलाई। यो रिक्त स्थान भएकोले यी मण्डलहरूले यसरी चलखेल गर्न पाएका हुन्। यो कार्यक्रमबाट कुनै दल लिडर आयो, त्यो लामिछानेको फ्यान आयो भने पनि त्यसले लामिछानेलाई भगवान् भनेर यता र उता घुमाउने, अन्तत लिडर लामिछाने आफै बन्न खोजेको। र त्यो जब चुनावमा जान्छ नि, त्यो चुनावमा गएपछि सोभियोमा उसको उम्मेदवारी दिन योग्यता नपुग्न सक्छ, वडाध्यक्षमा जमानत जफत हुनसक्छ। त्यो लाज लाग्दो अवस्था आउनु अगाडि, घिनलाग्दो अवस्था आउनु अगाडि नै उनीहरूले यो कार्यक्रम फिर्ता लिनुपर्छ।
पार्टीले सदस्यता पत्याउँदैन।
यो असफलै हुन्छ। यो नजाने गाउँको बाटो उहाँले भने जस्तै सोध्न आवश्यक छैन।
एउटा प्रश्न फेरि तपाईँलाई नै जोड्न चाहेँ, खास गरिकन मुकुन्द घिमिरे मुकुन्देको एउटा पहिचानै के भयो भनेदेखि रवि लामिछानेको कन्टिन्युसली विरोध हुन्छ नि। अब प्रसङ्गहरू फरक फरक आए, कहिले उहाँको विदेशी चाहिँ त्यो पिआरको कुरा होइन, कहिले चाहिँ उहाँको विवाहको कुरा, तपाईँले रेगुलरली रवि लामिछानेलाई चाहिँ अट्याक गरिराख्नु भएको, खेदो खनिरहेको जस्तो लाग्यो। कुनै दिन यो मेरो प्रश्न तपाईँलाई हाइपोथेटिकल पनि हुनसक्ला होइन, एउटा काल्पनिक जस्तो, कुनै दिन तपाईँहरू बिचमा मित्रता, किन राजनीतिमा त असम्भव केही पनि छैन जीवन र राजनीतिमा, तपाईँ र रवि लामिछाने बिचमा कुनै दिन मित्रता हुने सम्भावना छ कि छैन?
होइन, त्यो पत्रकार नाथेसँग फिलोसोफरले मित्रता गर्दैन होइन, त्यो लेभलै होइन। हामीले के बोल्छौँ त्यही प्रचार गरेर स्वास्नी पाल्ने हो पत्रकारले। अब जहाँसम्म म 20 वर्षदेखि यहाँ गतिविधि गरेको छु, जेल परेँ, बेपत्ता भएँ, के अरे दरबारमा मिटिङ गरेँ, सिंहदरबारमा के अरे बैठक गरेँ, लाखौँ लाख जनतालाई थाहा छ कि मुकुन्दी के गर्दैछ, के गर्न खोज्दैछ भन्ने। हामीले लोकतन्त्र ल्यायौँ, हाम्रा साना दुःखले आर्जेको यो गणतन्त्र लोकतन्त्र होइन। उनी चाहिँ नि सङ्कटकालमा अमेरिका भएका मान्छे पछि अचानक चैतमा आइलागेर टेलिभिजन मिडिया हाम्रो लोकतन्त्र दुरुपयोग गर्दै हिट खाएका मात्रै हुन्। तिनको हावाको बेलुन मैले फुटाइदिएँ, तिनी विदेशी थिए भनेर भण्डाफोर गरिदिएँ, तिनका स्वास्नीका ताँती मैले लगाइदिएँ, सार्वजनिक गरिदिएँ, पछि स्वीकार्न बाध्य भए।
तपाईँलाई कसरी थाहा भयो रवि लामिछानेको यति धेरै मतलब उहाँको विवाहको बारेमा, उहाँको जुन रिलेसनको बारेमा खबर चाहिँ कसरी आउँथ्यो त्यो पनि बताइदिनु।
होइन, जोरीपारीले बताए, मैले त्यसलाई फलो गरेँ र पार्टीभन्दा बाहिरबाट राजा वीरेन्द्रले 2046 साल चैत्र 26 गते दिएको लोकतन्त्र यो व्यवस्था, बहुदलीय व्यवस्थामा सबै मान्छे पार्टीमा लाग्नुपर्छ। पार्टीभन्दा बाहिरकालाई लगभग राजनीतिक चुलामा चाहिँ तिनको पानी हटक गरिनुपर्छ। पार्टीभन्दा बाहिरबाट व्यक्ति व्यक्ति ओभर स्मार्ट भएर आएका हुन्छन् भने दालमा पक्कै केही कालो छ भनेर मैले शङ्का गर्छु। त्यो शङ्का गर्दा गर्दै ती मान्छे पारिवारिक वितृष्णामा बिग्रेका, पारिवारिक लफडा परेका, नागरिकता छोड्दै के अरे लिँदै गर्ने, थुक्दै राष्ट्रियता थुक्दै चाट्दै गर्ने रहेछन् भन्ने मैले पत्ता लगाएँ। उनका जोरीपारीले बताए, उनका श्रीमतीहरूले हामीलाई पल्लाउन थाले।
ए
अनि त्यो कुरा चाहिँ मैले बाहिर गरेपछि ज्ञानले ज्ञान तान्दै त्यो पावरको चाहिँ त्यो विषयको चाहिँ म विज्ञ भएँ।
हजुर, यतापट्टि म गौतमजीलाई लगभग हामी अन्त्यतिर छौँ। गौतमजीलाई म एउटा प्रश्न गर्न चाहेँ, खास गरिकन यो जुन किसिमको एउटा कम्बिनेसन छ नि यो the leader कार्यक्रममा, जस्तो रवि लामिछानेजी हुनुहुन्छ, सँगसँगै जजका रूपमा चाहिँ तपाईँको बाबुराम भट्टराई, सुशीला कार्की, यतापट्टि चाहिँ तपाईँको रविन्द्र मिश्र होइन, र न्युज 24को टिम, यो सबै उहाँहरूको जुन किसिमको एउटा टिम बनाएको छ नि, यो चाहिँ उहाँहरूको टिम जसरी बन्यो, यो चाहिँ के नियोजित टिम जस्तो भन्ने तपाईँको चाहिँ बुझ्यो होइन?
हजुर हजुर,
यो एकअर्काको स्वार्थले मान्छेहरू त्यहाँ जोडिएका हुन् कि रवि लामिछानेलाई बाबुराम भट्टराई किन चाहियो, रविन्द्र मिश्रलाई चाहिँ रवि लामिछाने किन चाहियो, सुशीला कार्कीलाई फेरि यी सबै मान्छे किन चाहियो, के लाग्छ तपाईँलाई?
यही त छ बुझिन सक्नुको रहस्यमय पहेली। कता हो जिली कता हो गाठी, पहिलाउँदा पहिलाउँदै मान्छे बुढो हुने भयो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ल एकछिनको लागि तपाईँहरूले उहाँहरूले भनेको कुरा ठिक रे, ल मान्ने, त उहाँहरू सबै गङ्गाजीमा नुहाएर आएका यो पनि मान्ने, एकदम 24 क्यारेटका रे, ल यो त कसैले त्यो भनिराख्यो, छाती पिटिराख्यो, एकछिनको लागि त्यो पनि मानियो। हुन त यो कुरा होइन। ल एकछिनको लागि सबभन्दा राम्रो चिज प्रडक्सन गर्न खोजियो। सृष्टिकालमा ब्रह्माजीले सबैभन्दा राम्रो उत्पादन गर्न खोज्दा, सबैभन्दा राम्रो सृष्टि गर्न खोज्दा, सबै राम्रा राम्रा चिज गाँच्दा अन्तिममा ऊँट भयो अरे क्या। यो के हुन्छ भने राजनीति भनेको राजनीतिज्ञले गर्छ, पार्टीले लिडर जन्माउँछ, आमाले बच्चा जन्माउँछिन्। त्यस कारणले गर्दाखेरि सेना बिनाको जर्नेल हुँदैन, फुटबल ग्राउन्ड बिना पेले, म्याराडोना, क्रिस्टियानो रोनाल्डो वा मेस्सी जन्मिँदैन, अनि त्यसपछि युनिभर्सिटी बिना प्रोफेसर जन्मिँदैन। त्यसकारण त्यसको लागि कुनै पनि मान्छे अगाडि बढ्नको लागि निश्चित ग्राउन्ड चाहिन्छ, धरातल चाहिन्छ। पैताला मुनिको जमिन भाँसिएपछि मान्छे दलदलमा फस्छ, कुनै यसमा सन्देह छैन। अब यहाँ उहिलेका स्वर्गका पुष्पक विमानको कथा हालेर बाँच्ने मान्छे पनि छन्। उहिले उहिले हामीले जनयुद्धमा यसो गऱ्यौँ, आन्दोलनमा यसो गऱ्यौँ भनेर अहिले अतीत उग्राएर बाँचिरहेका डाक्टर बाबुराम भट्टराई, जो जातिवादी राजनीतिको फ्याक्ट्री प्रोजेक्ट चलाइरहनु भएको छ, उहाँ अहिले वास्तवमा ओह्रालो लागेको हरिणकै चाल हो भन्ने टाइपले रामकृष्ण ढकालको गीत पछ्याउँदै उहाँ कता हो फोरम, कता हो के यस्तो जोइन गर्दै हिँड्नु भएको छ, लकिरको फकिर हुनुभएको छ। र मैले यति कुरा तपाईँलाई भनौँ कि वास्तवमा विनाशकाले विपरीत बुद्धि भन्नुहोस् अथवा निभ्न लागेको बत्ती धिपिक्क भन्नुहोस्, जेसुकै भन्नुहोस्, म रविजीलाई पनि के भन्न चाहन्छु भने तपाईँको एउटा जबरजस्त इमेज छ, म मान्छु रविजीको म विरोधी होइन, व्यक्तिगत रूपमा उहाँको सफलताको कामना गर्छु। हुन त त्यो तिनैजना महापुरुषको म विरोधी होइन। मिश्रको विषयमा मलाई धेरै भन्नु छैन, उनी मिसकल गर्न आएका हुन्, उनको दुवै हातमा लड्डु छ, चिचीको पनि लोभ गर्छन्, पापाको पनि लोभ गर्छन्, सञ्चारकर्मी हुन्, सञ्चार क्षेत्रमा जान्छन्, पारिश्रमिक लिन्छन् अनि हिँड्छन्, उनलाई केही छैन। उनले 16 करोडको घर पनि जोडिसकेका छन्, बन्दोबस्त छ, 7 पुस्तालाई पुग्ने कुबेरको ढुकुटी पनि बलियो छ उनको। तर एउटा कुरा ख्याल गर्नुहोला, राजनीति भनेको त्यसैले गर्छ जसको अर्जुन दृष्टि राजनीतिमा जोडिएको हुन्छ। र नेपालमा एक्जिस्टिङ पोलिटिकल पार्टीलाई च्यालेन्ज गर्छु भनेर कोही आउँछ भने त्योभन्दा राम्रो इमान जमान चरित्रसहित सङ्गठन गरेर आउनुपर्छ, सङ्गठनको बल हुनुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ, बस्ती बस्तीमा पुग्नुपर्छ, जनताको सुख दुःखसँग गाँसिनुपर्छ। अखबारले पत्रकार जन्माउँछ, रियालिटी सोले धेरैमा सिङ्गर जन्माउँछ, तर राजेश पायल राई, नारायण गोपालदेखि कुनै पनि लेजेन्डरी गायकहरू, तारादेवी, अरुणा लामा, कोही पनि अरुण थापा पनि रियालिटी सोले जन्माएको होइन र यस खालका पात्रले भाग लिँदैन। र पुण्य गौतमहरूले आत्मविश्वासका साथ आज भनिरहेका छन्, यो कुरा कसैलाई बिजाउन सक्छ, कसैलाई यो कुरा सुन्ने सोख नहुन सक्छ, धैर्यता नहुन सक्छ। यो भिडियो साक्षी रहोस्। म यति भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने यो 3 त्रिलोक 14 भुवन कतै पनि रियालिटी सोले नेता पैदा गरेर, नेता रूपी एउटा वस्तु उत्पादन गरेर, प्याकेजिङ गरेर, प्याकेटिङ गरेर, मार्केटिङ गरेर, ब्रान्डिङ गरेर पार्टी अफिसमा पार्सल गरेर पठाउँदैन है। र पार्टीले यहाँ के भनिएको छ भने मलाई जहाँसम्म लाग्छ नेपाल विद्यार्थी सङ्घ वा अनेरासु, नेपाली काङ्ग्रेस वा नेकपाले नेकपाको सदस्यता नलिएको भन्ने बित्तिकै दलबाट अछुत भन्ने बुझिन्छ, किनभने नेपालमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भने पनि रापपा त यहाँ स्याप्पै खरे जस्तो सुकिसक्यो, अलिअलि मधेसवादी क्षेत्रीय शक्ति छन्।
अलिक संक्षेपमा जाउँ।
त्यस कारणले गर्दाखेरि दलबाट छोइ छिटो लागेका, दलबाट 20 हात पर बसेका, दलसँग गोरु बेचेको साइनो पनि नभएका मान्छेलाई हामी जब the leader बनाउँछौँ भनेर उहाँहरूले त्यो भीष्म प्रतिज्ञा गर्नुभएको छ भने कुरा निश्चित छ, याद गर्नुहोला, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भन्ने यो ज्यादै पुरानो मत्स्य न्याय अन्त्य हुन्छ। लङ्का त्यसैले जलाउँछ र उसैले पगरी गुत्छ। र मैले तपाईँलाई यति भने, जसले राजनीति गर्छ उही सांसद हुन्छ, उही मन्त्री हुन्छ। राजनीति नगर्ने रियालिटी सोबाट उत्पादन भएका हाइब्रिडहरू, यो कच्चा मालहरू फोकटमा कुहिन्छन्। र यी लाइफटहरू, मैले यति कुरा भनौँ ल, कोही निर्दोषै मान्छे आयो भने पनि कोही बात छैन, म उसलाई सम्मान गरौँला। प्रष्ट कुरा के छ भने यस्ता विकासे हाइब्रिड चिन्तनहरू यो वर्षायामका छाते च्याउ हुन्, यो पानीका फोका हुन्, आफै हराउँछन्। र एउटा कुरा के छ भने मूलधारको राजनीति शक्ति गतिलो भएन अथवा निर्दलीयता हुनु पर्यो, तानाशाही तन्त्र हुनु पर्यो भनेर यदि कसैले वकालत गरेर गम्भीर षड्यन्त्र गरेको छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूको ग्रान्ड डिजाइनमा यस्तो प्रोग्राम आएको छ भने दलको अगाडि हेर्नुहोस्, दल भनेको नेपालको समाज भनेको राजनीतिक पार्टी भनेको पहरा हुन्। कुइनो लगेर ठोक्याउनुहोस्, कुइनो चकनाचुर हुन्छ, पहरालाई केही लछारपाटो लाग्दैन। त्यस कारणले गर्दाखेरि मूलधारको शक्तिलाई चुनौती दिन्छु भन्नेहरूले पहिलो कुरो के बुझ्नु पर्यो भने उहाँहरू कहाँ कहाँ काजमा हुनुहुन्थ्यो ती काज फिर्ता गरे हुन्छ।
हजुर, धन्यवाद, धन्यवाद।
रविजी, तपाईँ त ल्यारी किङ जस्तो हुनुहोस्, बिबिसी सिएनएनमा प्रोग्राम चलाउने all time best media person, अथवा मोहन थापर जस्तो हुनुहोस्, करण थापर जस्तो हुनुहोस्, विजय कुमार जस्तो हुनुहोस्, तपाईँको भविष्य त्यही उज्जवल छ। तपाईँलाई म एउटा भव्य सञ्चारकर्मीको रूपमा लटालट उन्नति र सफलता प्राप्त होस् म कामना गर्न चाहन्छु। तर the leader जन्माउने भनेको the leader तपाईँ आफै हुन खोज्नु भएको हो भने सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले छ माया छपक्कै फिल्म हेर्न जाँदा तपाईँलाई आउनुहोस् भनिसक्नु भएको छ। रेड कार्पेट ओछ्यौँला, एउटा तपाईँ पनि सोपान चढ्दै अगाडि बढ्नुहोला। पूर्व डिआइजी नवराज सेवाल त आज सांसद हुनुहुन्छ, अब पहिला जान पाम भनेर गीतै गाउने कोमल ओलीजीलाई नेकपाले एउटा दोसल्ला ओढाइदिएको छ भने तपाईँ त यति प्रखर सञ्चारकर्मी हुनुहुन्छ, तपाईँलाई पार्लियामेन्टमा पनि स्पेस होला। यो रफु चक्करमा रफु मास्टर भएर नलागौँ है, म यही भन्न चाहन्छु।
हजुर, धन्यवाद गौतमजी, धन्यवाद। अन्तिम प्रश्न हाम्रा मुकुन्देजीलाई पनि।
हजुर,
मुकुन्दजी, तपाईँ रवि लामिछानेको जस्तो त्यत्रो सिधा कुरा जनतासँग अत्यन्त त्यत्रो चर्चित कार्यक्रमलाई पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदमै त्यो अरबतिर बसेका मान्छेहरूको लागि मात्रै बनाएको साधारण कार्यक्रमको रूपमा लिनुभयो होइन, मनोरञ्जन कार्यक्रम, विद्यार्थीको पढाइ डिस्टर्ब हुने कार्यक्रम भनिदिनु भयो। अब यो the leader आउँदैछ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो टेलिभिजन न्युज 24 नि मेन पावरवालाको टेलिभिजन हो, एनआरबी रिक्रुटमेन्ट भन्ने अनिल जोशीको मेन पावरवाला टेलिभिजन। कतार मान्छे पठाउँदा लोडर अनलोडरमा फ्री भिसामा लाखौँ लिएर पठाउँदा झम्मै फाइदा भएकोले आफू पनि पत्रकार पाल्ने भनेर खोलिएको टेलिभिजन हो र अरबमा लोकप्रियता चाहेको थियो भोलि कमान्ड नगुमोस्, भदौ 12 जस्तो काण्ड हुँदाखेरि आफ्ना मेन पावर आक्रमणमा नपरुन् भनेर त्यो पत्रकार त्यहाँ पालिएको हो। र जहाँसम्म यो किन गर्नु पर्यो भन्दा यो कम्प्युटरबाट एउटा नयाँ केजरीवाल जन्मिने खतरा भयो। बाबुराम भट्टराईले नयाँ शक्ति भनेर डाक्टरले बन्ध्याकरणका डाक्टर बनेर त्यहाँ चेपुवा लिएर आए, एक थरी मान्छेले उनकै धरापमा परे। अनि फेरि चाहिँ रहस्यमय राजावादी पत्रकार मिश्र आएर चाहिँ अर्को ढडिया थापे, केही असला माछा त्यहाँ परे। अब कति अब लास्टमा चाहिँ लामिछानेलाई जनताको रगतले आर्जेको यो शिशु गणतन्त्रको कोक्रैमा पहिला चाहिँ कृष्णलाई कंसले ताके जस्तै शिशु गणतन्त्र प्रहार गर्न तेस्रो र अन्तिम गोलीको रूपमा यो लामिछानेको चिसो गोलीलाई ताकिएको छ।
चेपागाडा पनि परे, धान भनेको सामा परेछ,
तर त्यो नपड्किने स्योर छ। र यिनीहरू अब यो असफल हुने कार्यक्रममा घोषणाकै दिनदेखि असफल भयो, साहु महाजनले पछि हट्लान्, जोखिममा चाहिँ नि लगानी नगर्लान्। त्यस हिसाबले यसप्रति म नकारात्मक छु। र ती व्यक्ति कोही होइनन्, त्यो ठुलो कार्यक्रमै होइन, तपाईँहरूको पनि त टेलिभिजन छ, दर्ता भएरै चलेको छ प्रेस काउन्सिलमा, उनको पनि त्यही एउटा कार्यक्रम हो। त्यसका
बोर्ड फर्स्टको त इतिहास हुँदैन।
दसौँवटा मध्ये एउटा कार्यक्रम हो। त्यसलाई त्यत्रो महत्त्व दिएर पक्ष विपक्षमा बाँडिन आवश्यक छैन। त्यसमा विरोधको भाषामा त्यसलाई विज्ञापन पनि गर्नु हुँदैन, त्यसलाई तिरस्कारको सजाय दिनुपर्छ, घृणा गर्नुपर्छ, ड्याम केयर गर्नुपर्छ।
हजुर, यहाँहरू दुवैजना मुकुन्द घिमिरे मुकुन्दे र पूर्ण गौतम विश्वास, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। भन्नु अगाडि एउटा शब्द म भन्न चाहन्छु। भारतवर्षमा सम्भवतः अहिले मोदीभन्दा ज्यादा लोकप्रिय अमिताभ बच्चन छन्। तर तपाईँलाई एउटा कुरा थाहा छ, अमिताभ बच्चन प्रधानमन्त्री हुने महत्त्वाकांक्षाका साथ दन्दनाएर भारतको राजनीतिमा आउनुभएको थियो। बफोर्स काण्डले उहाँलाई 7 सिँढी तल खसालिदियो। हेमावती नन्दन बहुगुणाको राजनीतिक जीवन त उहाँले समाप्त पार्नुभयो, किनभने अटल बिहारी वाजपेयी पछि, एलके आडवाणी पछि प्राइम मिनिस्टरको सोलिड क्यान्डिडेट हुनुहुन्थ्यो। तर अमिताभजी आफै हात्ती आयो हात्ती आयो फुस्साको नियति भोग्नुभयो।
राजेश खन्नाले झन्डै झन्डै लालकृष्ण आडवाणी जस्तो व्यक्तित्वलाई जित्नु भएको थियो। आज राजेश खन्ना कहाँ हुनुहुन्छ? कलाकारको रूपमा उहाँको नाम चम्किएको छ। Amitabh Bachchan go back to Mangalman भनेर म कलाकार हुन जन्मिएको हो भनेर सही हिसाबले कन्फेसन्स गर्नुभएको छ जिनज्याक रुसोले जस्तो। त्यस कारणले गर्दाखेरि right man in right place हुनुपर्छ। राजनीतिज्ञले राजनीति गर्छन्, सञ्चारकर्मीले सञ्चारकर्म ह्यान्डल गर्छन्। त्यस कारणले गर्दाखेरि प्रोफेसरको काम पढाउने हो, जसको जे कर्म हो त्यतै गर्नुपर्छ। अर्काले हात्ती चढ्यो भन्दैमा आफू धुरी चढ्नु हुँदैन, आफ्नो कर्म भुल्नु हुँदैन।
धन्यवाद गौतमजी।
तपाईँलाई पनि धन्यवाद। हस्, thank you so much. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। भिडियो क्लिक गर्न साथ युट्युबमा आइजाला। हस्, धन्यवाद।
Thank you, नमस्कार।